जिन्दगीमा पहिलोचोटि म आफ्नो बुवालाई आफूसँग बेङ्गलोर घुमाउँदैछु। यति बेला हामी अब मेट्रोमा बसिसक्यौँ र विधानसौधा पनि पुगि नै सक्यौँ होइन, किनकि यो नेपालीको फेमस ठाउँ भएको हुनाले हामी पहिले यहाँ नै आयौँ।
आज चाहिँ म मेरो बुवासँग होइन, बुवालाई घुमाउनको लागि भनेर विधानसौधा आएको। कसो लाग्छ आज तमलाई?
ठिक छ, राम्रो छ।
घाम नै लाग्छ अरे?
घाम लाग्दैछ।
अनि एउटा यहाँबाट स्पेसल भिडियो बनाएर हालेको छु मैले, त्यो लेडिज मान्छेहरूको लागि, केटी मान्छेहरूको लागि छ। योभन्दा पहिले नै हालिसकेको छु, हेर्नु होला। त्यो छुट्यो त बाटो छ यहाँ एउटा बाटो, आउनु न।
यता होइन होला अमनजी।
जे होस् आज नेपालीहरू भनेपछि एकदमै कम छन्। बुवा चाहिँ यसरी दोस्रो टाइम होइन, दोस्रो चोटि आउनु भएको बेङ्गलोर, त्यही पनि अझै घुमाइदिउँ न कब्बन पार्क बेङ्गलोरको विधानसौधा आजभोलि फेमस छ नि त, त्यही भएर होइन। अनि तपाईँलाई कस्तो लाग्दैछ? तपाईँलाई कस्तो लाग्दैछ?
मलाई त राम्रै लाग्दैछ, तर घाम धेर हो,
अब यतातिर कहाँ घर दगुरेको छ?
बाटो पार हुनु पर्यो नि त।
नेपालीहरूले फेमस हुने ठाउँ हो यो उसरी चाहिँ, हो कि नै? उनीहरूको लागि आज एउटा स्पेसल गिफ्ट हालेको छौँ हामीले है, गएर हेर्नु होला। के सोध्नु भएको गणेशजी तपाईँले? के सोध्नु भएको?
मैले भनेको यो भुवन पार्क होइन,
को हो तपाईँलाई बताउने?
एउटा साथीले भनेको थियो भुवन पार्क, भुवन पार्क भन्ने।
भुवन पार्क कहाँको? तपाईँको गाउँको भुवन?
होइन, यो जग्गाको यो चाहिँ भुवन पार्क भनेर भन्दै।
त्यसको गालामा पडाम्म दिनु होला गएर। यसको नाम हो कब्बन पार्क भनेर भन्नु।
ए कब्बन पार्क चाहिँ हो,
धेरैले कप्पन पार्क, कफन पार्क भन्छन्, त्यो पनि होइन कि?
कब्बन पार्क नि। ए मैले चाहिँ भुवन पार्क भनेको सुनेको थिएँ नि, त्यही भएर
ओ यो हो सही, तर त्यो चाहिँ होइन नि त। ल आज चाहिँ कब्बन पार्कमा भाइसँग पनि भेट भयो होइन, रमाइलो लागिरहेछ। अब चाहिँ हामी यहाँनिर बसेका छौँ, जाउँ आउनु आएको भए ल आउनु न आउनु।
हिँड्दै गएको।
मान्छेले हेर्नु यी उठाउनै थालेको
ए होइन होइन होइन,
देख्नुभयो? मैले भनेको थिएँ नि पहिले, हामी यिनले फट्टै गोजीमा हालिहाल्छन् भनेर।
यस्तो किन
यतिसम्म नगर्ने यहाँ अरे बच्चा जस्तो यो भएन कि
त्यो होइन कि मलाई राम्रो लागेको क्या त्यो बस्छ।
हाम्रो।
केही छैन भनिहाल्यो, फ्याँकिदिइहाल्यो।
अनि दुईजना उहाँ अनि एकजना बुवा, सबै देखियो त यार मान्छे हेर्ने नै रहेछ यहाँनिर।
कहिलेकाहीँ मलाई यस्तो लाग्छ, त्यो गाडी एउटा सबै पैसा लगाएर किन्थेँ, अर्को पैसा लगाएर किन्थेँ, त्यो एउटा गाडी किन्थेँ।
कस्तो लाग्छ मेरो दिमागमा के आएको त्यो सबै गाडी मेरो घटिया भएपछि भन्ने आएको, तर तपाईँले सफा गर्ने
म सफा गर्छु, म काम गरिदिन्छु म तिमीको। मेरो पहिलो महिना
छोटे छोटे लोग छोटी सोच।
गरीब होइन आफ्नो अवश्य।
लास्टमा के भन्दो रहेछन् थाहा छ? रेस्टुरेन्ट ले जाके अच्छा से भोज करो अरे।
अनि त्यसपछि
त्यसपछि त उसैले त उसले भनिदिन्छन् आफै।
भन न भाइ, त्यसपछि के थियो?
केही भन्न चाहन्न।
के थियो त्यसपछि?
मेरे बारे में अच्छा मत सोचो, जो भी है अभी।
सुनियो सुनियो यता
नौगेडीको फ्यान।
बार बार नगेडी नभन्नु, तपाईँलाई थाहै छैन, तपाईँ नेपालकै मान्छे होइन नि।
के हो नगरी भनेको ल भन,
के हो?
नौगेडी भनेको छोरी मान्छेहरूको सिँगारपातीको गहना हो है।
के हो
त्यसलाई चाहिँ अब मतलब नौवटा गुटी लगाइदिएर नौगेडी भनेको अरे हो।
कुन भिडियो नहाल्नु रे भाइ? भिडियोमा कुन क्लिप नहाल्नु के भनेको?
मोज करो रोज करो नई नई लड़की का खोज करो भन्ने चाहिँ लक्ष्मणले डाइलेक्ट हानेको थियो अघि।
त्यो गणेश सरको डायलग यार, प्लिज
त्यो नहाल्नु भनेर भन्दैछ नि, त्यही सबभन्दा पहिले स्टार्टिङमा हालिन्छ होइन।
उसले भन्दैछन् सबैभन्दा पहिला हाइलाइटमा त्यो जान्छ। ए छोरो मान्छे किन डराउनु, ए बिहे गरे
त्यो मैले भनेकै छैन भने
यहाँ उठे भित्र जानुभयो।
छैन।
ल कबन पार्कको दृश्य हेर्नुहोस् त, कति
त्यस्तो मैले भनेको चाहिँ छैन।
यो कबन पार्क भन्दा पनि भुवन पार्क भन्दा चाहिँ राम्रो लाग्यो।
सुन्दर अनि कति दामी अनि रमाइलो छ यार, राम्रो देखिएको छ नि सिनहरू। अब यस्तो सिनहरूको क्लिपहरू कहाँ कहाँ काट्न मिल्छ यार भाइ, त्यस्तो कुरै नगर नि।
त्यही त, यहाँ एन्ट्री गेट कस्तो छ यो?
सुन्नु न, तपाईँ जस्तो बोकाको लागि डेली डेली केटी हेर्नलाई यो ठाउँ राम्रो हुन्छ, सिक्युरिटी गरेर तनखा पनि पाइन्छ, केटी हेर्न पनि पाइन्छ।
ए त्यस्तो कुरो हो। हुन त म बोकै भएर खसी त होइन, सिधै कुरो।
गर्नुहुन्छ भने भन्नु।
खसी पारेका मान्छे चाहिँ यी हुन् जस्तो लाग्छ, किनभने तिमी हो।
कोही अरे कहाँ होइन यार, न हामी रमाइलो कुराकानी हो नि त यार, यो चल्ता है इतना सब होइन।
मत करो गाइस।
अनि दृश्य चाहिँ रमाइलो छ, तर अगाडि अगाडि बाउ हिँडिरहेछन्, राम्रोसँग मस्ती नै गर्न पाएको छैन नि त होइन। अहिले चाहिँ भाइले के गर्यो थाहा छ? यी अब चाहिँ कोही भेटिनेवाला होली नि, फट्टै यिनको चस्मा निकालेर लगाइहाल्यो।
अहिले उ त्यो भाइ
यी
देखौ।
यति पनि नगर न यार भाइ। गणेशजी पछाडिबाट दुईजना पुलिस आउँदैछ होइन, तिनीहरूलाई सोध्नु के, सर ये क्या लिखा है, क्या चिपका रखा है, मुझे पढ्न नहीं आता भनेर सोध्नु त, सोध्नुहुन्छ?
म सक्दिनँ, बारे पिट्छन् मात्रै मलाई।
ल ल ल, सर्ट खोल्याएको थियो एकजनाले होइन, के हो कस्तो हो भनेर हेरिहाल्यो नि त। ल आज मेरो भिडियो जान्छ बाहिर,
सर्ट लगाएछ डरैले। मामाले हेर्ने बित्तिकै त्यस्तो।
सारा हिरो पनि निस्क्यो है।
भाइ मामाको अगाडि भान्जा भान्जीको चल्दैन।
आज चाहिँ लक्ष्मण भाइले कोही केटी नपाएर यी केटा समातेर बस्नु परेको छ विधानसौधमा है। भइसक्यो भाइ, खिचिसकेँ मैले फोटो होइन। आज कुनै केटी नपाएर हो नि,
त्यस्तो होइन,
त्यस्तै हो।
मलाई छक्का देख्यौ क्या?
गणेश सर
तपाईँलाई मैले सोचेको त अङ्ग्रेजीमा के भन्छन् थाहा छैन, तर कता कता सुनेको थिएँ कि यिनलाई केटाहरूमा इन्ट्रेस्ट छ अरे, केटीहरूमा तपाईँलाई।
कसलाई?
अनि भाइको पनि के हो सोख बदलिन थाल्यो हुन्, त्यस्तै लाग्यो भाइ।
मलाई कसैमा इन्ट्रेस्ट छैन।
मेरो कन्ट्याक्ट गर्नु त गणेश सर।
अघि पनि यहाँ यो पछाडिका केटाहरूले चाहिँ सर्ट उतारेर भिडियो बनाउन थालेको थिए, पुलिस आएर होइन लगाउनु परेको थियो फेरि उयोहरूको। हामीहरू चाहिँ त्यस्तो नगरौँ, पुलिसको हातबाट डन्डा खाने काम, गाली सुन्ने काम, हे ओइ भन्ने होइन, त्यही राम्रो।
जाउँ गाइस।
अनि तिम्रो यार भाइ आज चित्त दुख्यो होला नि कोही नपाएर। नानी त्यही रेकर्ड गर्दैछु। बाउलाई चाहिँ हामीले यता आउनु भनेको, उहाँ चाहिँ हामीलाई खोज्नु उता। ल भाइ
पाएँ पाएँ बल्ल
तम कहाँ त्यही त झन् भनेर ऊ त्यहाँ फर्किएर गयो न सुने। ल कोही केटी मान्छे विधानसौध आउनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि अफर छ है, एकदमै लेडिज मान्छेहरूको लागि यस्तो अफर लगाइदिएको छ विधानसौधको अगाडि।
यो सब काम गर्ने मान्छे चाहिँ अमन हो, यसले टाँसेको यो सबैतिर हो।
मैले यो म आउनुभन्दा पहिले टाँसेर यो फाडेको छन् होइन, यसरी नफसाउनु न।
होइन, मैले चाहिँ अमनको हातबाट टाँस्दै गरेर देखेँ हो। सबैजनाले भेट्ने हेर्नु होला, अमनले कन्ट्याक्ट गर्छन् त्यसमा।
यो पुलिसवालाको मजा छ, खेदाएको छ बाख्राहरू खेदाए जस्तै होइन, गोरु ऊ हेर्नु उ त्यहाँ पनि लगाएको छ।
त्यो सबैतिर आफैले लगाएर
भाइ यो स्टिकर चिप्काएको तिमीले कति टाइम पहिले देखाएको थियौ?
अमनले होइन त्यो चिप्काएको।
कति टाइम पहिले देखाएको थियौ तिमीले?
त्यो चाहिँ मैले सन्डे देखेको थिएँ।
कहिले चिप्काएको थियो?
भनेपछि म आज आएको,
योपालि अमनले आएर लगाएको।
सन्डे चाहिँ अमन दाइ आएको थियो जस्तो लाग्यो।
भाइ यिनीहरूले मलाई नै फसाउँछन् जस्तो छ यार। भन्छन् नि साथीभन्दा ठुलो दुश्मन कोही हुँदैन भनेको यही हो, हो कि नै?
को न हो? को हो?
तपाईँ दुईजना
हामी किन दुश्मन भाइ?
कुछ बोल के भन्ने के
साँच्चै टाँसेका हो। अब त्यो कन्ट्याक्ट गर्दा थाहा पाइहाल्नुहुन्छ, सिधै अमनै हुन्छ फेरि।
त्यो नम्बरमा कन्ट्याक्ट गरिहाल्नु होला नि त, त्यहाँ स्क्यान गरिहाल्नु होला,
उहाँ आएर कति सिटा छन् मान्छे देख्यो, भेट्छु कि भनेर।
थाहा भइहाल्छ नि त कसले गरेको। अनि यता चाहिँ इन्डिया टुडेको लाइभ न्युज चलिरहेको रहेछ होइन। यस्ता बेङ्गलोरका काण्ड काण्ड हाल्ने मात्र पत्रकार होइन नि यार, यहाँ आएर पत्रकारिता कसरी हुन्छ म देखाउँछु है तपाईँलाई एकैछिनमा। अलि अगाडि जाउँ, खिच्न त दिँदैनन्, फट्ट लुकेर चाहिँ खिचिदिउँ है हामीहरू चाहिँ, हो कि नै?
हुँदैन।
हामीहरू जसरी हुँदैन कि खालि काण्ड काण्ड भनेर ऊ त्यत्रो ठुलो क्यामेरा स्यामेरा सेटअप लगाएर हाम्रो पछाडि हेर्नु न यो इङ्ग्लिस हो।
त्यही पनि इङ्ग्लिस टु इङ्ग्लिस हो, इङ्ग्लिस टु इङ्ग्लिस।
ल चिसो त छैन यार भाइ। ल भाइले चाहिँ होइन पानी किनिदिएको, अनि यहाँ मेरो पछाडि हो चाहिँ रिपोर्टिङ हुन लागेको। यसरी हुन्छ हेर्नुहोस्, आज तकको रहेछ नि त यार, यसरी हुन्छ। अब चाहिँ हामीहरू घर जान लागेको होइन, तर आजको भिडियोबाट तपाईँलाई एउटा राम्रो मेसेज दिन चाहन्छु। अहिले बाउरामा आउँदै थिएँ होइन, मैले एउटा भिडियो बनाएँ। बाबा तपाईँलाई कस्तो लाग्यो मसँग यसरी हिँड्दा, छोराले घुमाउँदा बेङ्गलोर घुमायो भन्दाखेरि? उहाँले कस्तो भन्नुभयो, मान्छेका छोराहरूले अमेरिका घुमाइसक्यो, देश विदेश घुमाइसक्यो, तैँले जङ्गलमा ल्याएर घुमाउँदा घुमायो भन्छस् भन्ने। तब मैले सोधेँ बाबालाई कि हर कसैको बाउले चाहिँ होइन आफ्नो छोराले गरेको कामलाई चाहिँ किन मन पराउँदैन, किन यस्तै भन्छन् होइन? हर कसै र बाउ छोराको बन्दैन कि, कसै कसैको बन्छ, त्यो पनि आधा उमेर भइसकेपछि जब ऊ छोरा छोरी पाउँछ त्यसपछि उसले बुझ्न थाल्छ बाउले भनेको कुराहरू। त त्यसको कारण एउटै रहेछ, छोराहरूलाई होइन स्याबासी दिनु, उसलाई तैँले राम्रो गरिस् भनेर उ गर्नु, मतलब उक्साउनु जस्तो हुने हो कि नै बा?
हो, त्यही हो। उस्कावटमा लाग्ने हुन्छन् छोराछोरीहरू। हो, मैले त धेरै राम्रो काम गरेको रहेछु, मेरो आमा बाउले मलाई त धेरै राम्रो पो भन्न थालेछन् भनेर सोच्छन् कि। त्यही भएर ऊ अर्को अर्को बाटोतिर जान्छन्, नराम्रो बाटोतिर हिँड्छन्। अब उस्काउनु भन्दा नि नउस्काउनु राम्रो हो।
त्यही भएर उनीहरूलाई चाहिँ धेरै सपोर्ट नगर्नु, उसले राम्रो गर्दा पनि त्यति धेरै राम्रो गरिस् भनेर उसलाई अझै मतलब अहमता नदिलाउनु जस्तो कि, मतलब ताकि छोराछोरीहरू लाइनमा बसिरहन् होइन, मैले जति गर्दा पनि आमा बुवा खुसी हुँदैनन्, अझै राम्रो गर्नुपर्छ भनेर होइन उनीहरूको सोच जाओस् भन्ने कारण रहेछ।
त्यही भएर।
त्यो बुझियो चाहिँ आज। अनि तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गरेर बताउनु होला। यो भिडियो चाहिँ युट्युबमा आउँछ है। हामीहरूलाई घर जानु छ, घर जाने बस कहाँबाट पाउँछ त्यही थाहा छैन। बसेका छौँ बस स्टपनिर, बस आएका आएछन्, कानाडामा लेखेका छन्, केही बुझिया छैन, जाने चाहिँ कहाँबाट त्यही थाहा छैन। अब यहाँनिर पसलमा होइन दोकानमा गएर सोधौँ के भन्छन्। उनले फेरि अलिअलि कानाडा बोल्न जान्छन्, सोध्नु है कसरी सोध्नुहुन्छ तपाईँ, हेरौँ ल।
हिन्दीमै सोध्छु, ये इलेक्ट्रोनिक सिटी कौन सी तरफ से जाता है उधर ना?
ल तपाईँले भने सही रहेछ, उतैबाट जाने रहेछ।
किनभने यो बाटो डम्लुर जाँदैन नि त।
हामी यो ब्रिजको माथि भएर चढेर जानुपर्छ होला नि त। अब बेङ्गलोरमा हेर्नु ग्यासको यस्तो अभाव छ, मान्छेहरूले दाउरा खोजेर राखेका छन्। ग्यास धेरै महँगो छ नि त बेङ्गलोरमा, त्यही भएर। अनि डिजल पेट्रोलको पनि टन्नै भावबाट चासो छ। यी मान्छे हेर्नु त कति फटाफट हिँडेका होला नि यार, अलिक बिस्तारै हिँड्नु न। हामी चाहिँ ट्राफिकमा कुन बाटो जाने थियो, कुन बाटो कहाँबाट कहाँ घुमेर पुगिन्छ है। तपाईँ अनि के माछा जस्तै सट्ट सट्ट हिँडिदिनुहुन्छ।
अनि यहाँ रोकिराख्ने कामै छैन,
अब यहाँनिर कहाँनिर रोकिने, हामीले बस कहाँनिर पाउँछ थाहा छ त्यो?
यहाँ अगाडि जान्छ होला।
यहाँ बस स्टपै थाहा छैन।
यता त सिटी मार्केट जान्छ भनेको छ।
अब त अर्को बस स्टपमा यहाँबाट जान्छ पक्का, गएन भने
गएन भने तपाईँलाई बाटा फ्याँकिदिएर जाने हो।
खै हेरौँ यताबाट आउँछ कि आउँदैन बस, कति बेला आउँछ, कति बेला हामी चढ्ने, कति बेला जाने। यति घुम्दा पनि होइन बस त भेटिएन, तर होइन इन्डियाको नोट छापिने ब्याङ्क चाहिँ भेटियो। अब के गर्नु, ब्याङ्क भेटियो र पैसा चाहिँ भेटिने होइन।
गइनु होला।
हामीहरू यो बस स्टपनिर उभिएको नि कमसेकम होइन आधा घन्टा जति भयो।
त्यो फ्लाइओभरबाटै जान्छ, फ्लाइओभरबाटै जान्छ।
आधा घन्टामा 100 भन्दा बढी गयो।
यसैमा जाउँ होला।
खै कुन वाला
यो
सोध्नु न,
सिट छन् कि छैन?
एपगुडी। तर यहाँबाट होइन सयौँ बस गयो, तर हामीले जाने बस चाहिँ अहिलेसम्म भेटिएन। एकपछि एक ब्याक टु ब्याक त आइरहेछन्, तर भेटिँदैन।